नमस्कार साथीहरू, तपाईलाई हाम्रो टेक्निकल फर युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईलाई यस भिडियोमा सी को रिजल्ट हेर्ने तरिका हजुरहरूलाई यस भिडियोमा सिकाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईले एसईई को रिजल्ट हेर्नको लागि सुरुमा तपाई एउटा वेबसाइटमा जानुपर्ने हुन्छ, जुन see.ntc.net.np। यो टाइपिङ गरिसकेपछि तपाईले इन्टर गरिदिनुहोस्। यो चाहिँ तपाईले आफ्नो मोबाइलमा होस् या ल्यापटप कम्प्युटरमा होस्, तपाईलाई कुनै पनि सरोकार छैन। अनि तपाईलाई यो इन्टरफेस आइसकेपछि चाहिँ साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ सिम्बल नम्बर भनेर। तपाईले यहाँ चाहिँ आफ्नो सिम्बल नम्बर चाहिँ अब टाइपिङ गरिदिनु होला। सिम्बल नम्बर टाइपिङ गरिसकेपछि यहाँ सर्च रिजल्ट छ, तपाईले यसमा सर्च रिजल्ट गरेर चाहिँ तपाईले यसको रिजल्ट हेर्न सक्नुहुन्छ। आफ्नो सिम्बल नम्बर यहाँ टाइपिङ गरेर, सिम्बल नम्बर टाइपिङ गरेर तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। र तपाईलाई मार्कसिट पनि चाहिन्छ भने साथीहरू यहाँ चाहिँ ग्रेड सिट भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईले आफ्नो सिम्बल नम्बर टाइपिङ गरिदिनुहोस्। आफ्नो सिम्बल नम्बर यहाँ टाइपिङ गरिसकेपछि साथीहरू तपाईले चाहिँ यतापट्टि डेट अफ बर्थ भनेको छ, तपाईको आफ्नो डेट अफ बर्थ जुन छ त्यस डेट अफ बर्थलाई चाहिँ तपाईले यहाँ चाहिँ हालिदिनुहोस्। हेर्नुहोस्, यहाँ डेट अफ बर्थ चाहिँ तपाईले पहिला वर्ष राख्नुहोस्, त्यसपछि ड्यास दिनुहोस्, अनि मन्थ र ड्यास दिनुहोस्, अनि गति राख्नुहोस् र सी रिजल्टमा क्लिक गर्नुहोस्। यदि गरिसकेपछि तपाईको यहाँ मार्कसिट पनि आउनेछ। साथीहरू, यो च्यानलमा यस्तै यस्तै भिडियोहरू आउँछ। हजुरहरूलाई भिडियो मन परे लाइक गरिदिनु होला। Thanks for watching this video.